अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। डार्विन स्थित क्यालिज एरिना पाल्मर स्टोनमा नेपालले आज मेलबर्न रेनेगट्स एकाडेमीलाई 33 रनले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएपछि मेलबर्नले 140 रनको लक्ष्य पाएको थियो। पाँचौं खेलमा नियमित कप्तान रोहित पौडेललाई आराम दिइएको थियो। दिपेन्द्र सिंह र ऐरीको कप्तानीमा मैदान उत्रिएको नेपालले खराब सुरुवात गरेको थियो। ओपनर कुशल भुर्तेल 1 रनमा आउट भए, भीम सार्की 17 र आरिफ शेख 12 रनमा बाहिरिए। कुशल मल्लले 29 रनको योगदान दिए। त्यसपछि पनि नेपाली खेलाडी विकेट टिकेर खेल्न सकेनन्। गुलसन झा 2 र सोमपाल कामी 0मा आउट भए। 27 रन बनाएका दिपेन्द्रलाई क्यालोम स्टोले क्याच आउट गराएका थिए। अन्तिममा लोकेश बमले 24 र रूपेश सिंहले 16 रन जोडेपछि नेपालले मध्यम लक्ष्य प्रस्तुत गर्न सकेको हो। नेपाल विरुद्ध मेलबर्नका फर्गुसन ओली र स्टोले समान 2-2 विकेट लिएका थिए। त्यसैगरी लाछन ब्याट्स र मिचेल आर्चको नाममा पनि समान 2-2 विकेट रह्यो। जवाफले नेपालले बलिङमा पकड जमायो। सोमपालले ओपनर ड्यानल ब्रासलाई 2 रनमा आउट गराए भने हेरी डिक्सनलाई 16 रन बाहिरिएका थिए। उनलाई कुशल भुर्तेलले क्याच आउट गराएका थिए। त्यसैगरी तेस्रो नम्बरका will Sutherland 6 run बनाएको अवस्थामा साहब आलमको बलमा आउट भए। रूपेश सिंहले ओलिभर पियकलाई 14 रनमा आउट गराएका थिए। यो खेलमा दिपेन्द्रले 4 क्याच लिए। 4 विकेट गुमाउँदा मेलबर्नले 9 ओभर 4 बलमा 44 रन मात्रै बनाएको थियो। त्यसपछि भने जाई लमिर र अर्जुन नैरले इनिङ उकासेका थिए, तर यो साझेदारी पनि 36 रनसम्म मात्रै टिक्यो। लेमिर 18 रन र अर्जुन 26 रन बनाएर आउट भएका थिए, जहाँ सोमपालले दुवै विकेट लिएका थिए भने जेमिर रन आउट भएका थिए। यसैसँगै उसलाई अन्तिम 5 ओभरमा 58 रन आवश्यक रहेको थियो। यो रन पुरा गर्न नसक्दा नेपालले जित हासिल गरेको हो। मेलबर्नले 20 ओभरमा सबै विकेट गुमाएर 106 रन मात्रै बनाएको थियो। नेपालले आज कप्तान रोहित पौडेल सहित आसिफ शेख, सन्दीप लामिछाने, करण केसी र रिजन ढकाललाई आराम दिएको थियो। आज दिपेन्द्र सहित गुलसन झा, रूपेश सिंह, सोमपाल कामी र साहब आलमलाई मौका दिइएको थियो। नेपाल 5 खेलमा 2 जितसहित 4 अङ्क जोडेर अङ्क तालिकाको छैटौं स्थानमा उक्लिएको छ। अब सेमिफाइनल पुग्नका लागि नेपालले आउँदो खेल जितेर बाँकी टोलीको नतिजा पनि नेपालको पक्षमा हुनुपर्नेछ। नेपालले शुक्रबार पाकिस्तान साइन्सको सामना गर्ने तालिका छ। नेपाल सुरुवाती 3 खेलमा पराजित भएको थियो। हिजो भएको खेलमा नेपालले होबर्ट हुरिकेन्समाथि 66 रनको फराकिलो जित हात पार्दै जारी सिरिजमा पुनरागमन गरेको हो। नेपालले फराकिलो हारसहित साफ अन्डर 17 महिला च्याम्पियनसिपको सुरुवात गरेको छ। च्याम्पियन बन्ने लक्ष्यसहित भुटान गएको नेपाल प्रतियोगिताको उद्घाटन खेलमा भारतसँग 7-0 को विशाल अन्तरले पराजित भएको हो। भुटानको थिम्पू स्थित चामलिङथाम रङ्गशालामा नेपालले सुरुवातबाटै कमजोर प्रदर्शन गर्दा भारतका लागि अविस्ता बस्नेत, निरा चानु लोङजम, अनुष्का कुमारीले समान 2-2 गोल गरेका थिए। त्यसैगरी जुलन नेन्गा माइथिमले 1 गोल गरेपछि खेल 7-0 समाप्त भएको हो। भारतलाई खेलको 14औं मिनेटमा अविस्ताले ब्रेक थ्रु दिलाएका थिइन्। पहिलो गोलको 9 मिनेटपछि निराले अर्को गोल गर्दै टोलीलाई 2-0 को अवस्थामा पुर्याइन्। अनुष्काले 33औं मिनेटमा गोल गर्दा गोल अन्तर 3-0 पुगेको थियो भने 41औं मिनेटमा अविस्ताले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई पहिलो हाफमा 4-0 को अग्रतामा पुर्याएकी थिइन्। पहिलो हाफमै इन्जुरी समयमा जुलनले अग्रता 5-0 बनाएकी हुन्। पहिलो हाफमा 5 गोल गरेको भारतले दोस्रो हाफमा पनि दबाब जारी राख्यो। 56औं मिनेटमा निराले व्यक्तिगत दोस्रो गोल गरिन् भने 63औं मिनेटमा अनुष्काले पनि व्यक्तिगत दोस्रो गोल गरेपछि भारतले 7-0 को फराकिलो जित हासिल गरेको हो। यो जितसँगै भारतले पहिलो 3 अङ्क जोडेको छ। चेतनारायण श्रेष्ठको टोलीले आफ्नो दोस्रो खेलमा शुक्रबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। 8 गते बङ्गलादेशसँगको खेलपछि दोस्रो चरण सुरु हुनेछ। एन्फा महिला लिग छनौटको दोस्रो चरणमा राप्ती एफसीले पहिलो जित दर्ता गरेको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा राप्तीले सिन्धुपाल्चोक एफसीलाई 1-0ले हराएको हो। खेलको पहिलो हाफ गोलरहित बनेको थियो। खेलको 51औं मिनेटमा मेनुका कुमारी आले मगरले बक्सको एज नजिकैबाट उत्कृष्ट गोल गरिन्। एक गोलले अघि रहेको अवस्थामा मनिषा सेनले निकै शक्तिशाली प्रहार गरेको भए पनि राप्तीले अग्रता दोब्बर बनाउन भने सकेन। खेलभरि सिन्धुपाल्चोक एफसी भने दबावमा रह्यो। उसले पहिलो खेलमा विद्यार्थी क्लबसँग हार बेहोरेको थियो। आजको जितपछि राप्तीले समूह एमा 3 अङ्क जोडेको छ। आजै भएको दोस्रो खेलमा भने बुटवल लुम्बिनी एफसीले नेपाल बेस्ट पोखरा गर्ल्सलाई 2-0ले हराएको छ। खेलको पहिलो हाफमा करुणा परियारले गोल गरेर बुटवललाई अग्रता दिलाएकै थिइन्। पहिलो हाफमा एक गोल गरेको बुटवलका लागि दोस्रो हाफमा सुषमा लिम्बूले गोल गरेकी थिइन्। यो जितसँगै बुटवल लुम्बिनीले समूह बीमा 2 खेलबाट 6 अङ्क जोडेको छ भने पोखरा लगातार 2 खेलमा पराजित भएको छ। Defending champion ABM table tennis क्लबले Stack global table tennis league season 3 अन्तर्गत चौथो दिन शानदार पुनरागमन गरेको छ। तेस्रो दिनको समाप्तिमा 37 अङ्कका साथ दोस्रो स्थानको एबीएमले चौथो दिनको समाप्तिमा 57 अङ्क जोड्दै आयोजक टोलीसँग अङ्क बराबरी गरेको छ। हाल दुवै टोली समान 57-57 अङ्कसहित संयुक्त रूपमा शीर्ष स्थानमा छन्। तेस्रो दिनसम्म स्ट्यागले 38 अङ्क जोड्दै एकल अग्रता कायम गरेको थियो। चौथो दिनसम्म top stream table tennis goods नेपालले 52, होप्स टेबल टेनिस एकाडेमीले 45 तथा यल टेबल टेनिस र खोल्चा पुखु खेलकुद समितिले समान 43-43 अङ्क बटुलेका छन्। त्यस्तै किर्तिपुर नगरपालिकाले 42, भेटेक्स नेपाल टेबल टेनिस क्लबले 40 र the dragon table tennis क्लबले 36 अङ्क साथै ओल्ड हाउस रेस्ट्रोले 35 अङ्क जोडेका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भइरहेको प्रतियोगितामा शीर्ष 4 स्थानमा रहने टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको सेमिफाइनल समीकरण भोलि तय हुनेछ। आइतबार सुरु भएको प्रतियोगिता शुक्रबारसम्म चल्नेछ। नेपाली टेबल टेनिसकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 र तेस्रो हुने दुई टोलीले समान 75-75 हजार रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।